नेपाल प्रेस्बिटेरियन चर्च जुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन, सुनिराख्नुभएका हाम्रा अरू मित्र, अरू श्रोताजनहरूलाई पनि न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई मेरो तर्फबाट जय मसीह। फेरि पनि आजको उपासनामा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र मैले आजको उपासनाको विषय राखेको छु, केवल असल हुन पर्याप्त छैन, जुन मर्कुस सुसमाचार मर्कुस 10 अध्यायको 17 देखि 22 पदमा आधारित छ। अनि एकजना व्यक्ति है, एकजना मानिस चाहिँ येशू कहाँ आउँछ पुरा तयारीको साथ है, पुरा जोस र उमङ्गको साथ। तर येशूले त्यो मानिस जो उहाँको शरणमा आएको थियो उसलाई जान दिनुहुन्छ। आखिर किन येशूले त्यो मानिसलाई जान दिनुभयो होला त? बाइबलमा एउटा घटना दर्शाएको छ जुन अलिक असहज लाग्दछ। एकजना मानिस दौडेर येशू कहाँ आइपुग्छ। यो मानिसको बारे हेर्नुभयो भने उसले व्यवस्थाका आज्ञा आफ्नो युवा अवस्थादेखि नै पालना गरेको हुँदछ। अनि ऊ अरू जस्तो टुटेको मानिस पनि थिएन, किनकि बाइबलले भन्दछ स्पष्ट रूपमा कि त्यो मानिस धनी थियो भनेर है। धनमा पनि ऊ पर्याप्त थियो, ऊ असल थियो, आज्ञाकारी थियो र इमानदारी थियो। ऊ येशूलाई भेट्नुको कारण एउटै थियो, जुन उसले येशूलाई सोध्छ पनि, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? यो प्रश्न सोध्नु स्वाभाविकै थियो एउटा असल व्यक्तिबाट। अनि यसपछि बाइबलले हामीलाई भन्छ, येशूले त्यो मानिसलाई हेर्नुहुन्छ र माया गरेर भन्नुहुन्छ। यो कुरालाई नछुटाउनुहोस् है कि येशूले त्यो व्यक्तिलाई कसरी हेर्नुभयो अरे? मायाको साथ हेर्नुभयो है। येशूले त्यो मानिसलाई सुधार्न अघि, चुनौती दिनु अघि माया देखाउनु भएको छ। अनि त्यसपछि त्यो मानिसले आफूले नसोचेकै है, उसले आफूले नसोचेकै कुरा सुन्नुपर्छ, जुन थियो, जाऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ अनि आएर मेरो पछि लाग। अनि यसपछि अचानक सबै कुरा, सबै चिज परिवर्तन हुँदछ। बाइबलले भन्छ त्यो मानिस जो अनन्त जीवन प्राप्त गर्नलाई येशू कहाँ आएको थियो, जो असल व्यक्ति थियो, जो आज्ञाकारी थियो, जो इमान्दार थियो, अब जब उसले त्यो कुरा सुन्यो ऊ दुखी भयो, ऊ उदास भयो र निराश हुँदै ऊ त्यहाँबाट जान्छ। किन? किन भन्दा त्यस मानिससित धेरै धन सम्पत्ति थियो। अब यहाँ हामी सोचौँ, येशूले त्यो मानिसलाई माया गर्नुहुन्थ्यो, येशूले त्यो मानिसलाई निमन्त्रणा पनि दिनुभयो। तर जब त्यो मानिस आफ्नो स्व इच्छाले फर्कियो, येशूले उसलाई रोक्नु भएन, उहाँको बाटो छेक्नु भएन, उहाँले त्यो मानिसलाई जान दिनुभयो। किन भन्दा येशूको पछि लाग्नलाई समर्पणको आवश्यकता छ, समर्पण चाहिन्छ। मनमा चासो रुचि भएर मात्र पुग्दैन, तपाईँ असल गुण भएको सद्भाव भएको व्यक्ति भएर मात्र पुग्दैन, तर पुरा समर्पणको आवश्यकता पर्दछ। यस बिहानीको लागि तपाईँ र मेरो लागि सन्देश के छ भन्दा, कहिलेकाहीँ हामी पनि है एउटा राम्रो नियत, एउटा राम्रो विचारको साथ परमेश्वरको अघि जाँदछौँ, तर त्यो केवल एउटै कुरा हुन सक्ला जसले अझ पनि हामी पक्रिराख्दछौँ। हामी त्यसलाई छोड्न चाहँदैनौँ, त्यसलाई त्याग्न चाहँदैनौँ, हामी त्यसलाई हाम्रो जीवनबाट अलग राख्न सक्दैनौँ। अनि येशूले यही कुरा चुन्नुहुन्छ हामीबाट पनि, हामीलाई दुःखमा पार्न होइन, तर त्यहाँबाट निकाल्न, किनभने उहाँ हामीलाई अति नै अति नै माया गर्नुहुन्छ। के आज त्यो कुरा तपाईँ आफ्नो जीवनबाट त्याग्न तयार हुनुहुन्छ र उहाँको पछि लाग्न तयार हुनुहुन्छ? यो क्षण, यो एउटा निर्णयले या त तपाईँलाई येशूको नजिक ल्याउनेछ वा तपाईँलाई उहाँबाट अलग बनाई तपाईँ अर्कै बाटोलाई सदाको लागि रोज्नुहुनेछ। हुन्छ त, परमेश्वरले आजको यस उपासनाद्वारा हामी सबजनालाई आशिष दिनुभएको होस्, परमेश्वरको महिमाको लागि। आमेन।